हावामा 21% अक्सिजन हुन्छ र बाँकी प्रतिशत अन्य ग्यासेसहरू हुन्छन्। जब हामी स्वस्थ हुन्छौँ, फोक्सोले अक्सिजनलाई रगतमा पुर्याउँछ र रगतबाट पुरै शरीरमा पुगि नै हाल्छ। जब कोरोना भाइरस फोक्सोमा पुग्छ, इम्युन सेल्सहरूले भाइरसलाई मार्नको लागि इन्फ्लामेटरी मोलिक्युल्स निकाल्छ। त्यो लडाइँमा कतिपय सेल्सहरू मर्छन् र फोक्सोमा पस जम्मा हुन थाल्छ। यसले गर्दाखेरि रेस्पिरेटरी ट्र्याक सम्बन्धी समस्या, खोकी, सास फेर्नको लागि असजिलो हुने र अन्य थुप्रै लक्षणहरू देखिन थाल्छ। जब शरीरमा अक्सिजनको मात्रा कम हुँदै जान्छ, अक्सिमिटरलाई प्रयोग गरेर थाहा हुन्छ र कोरोना रोगीको अवस्था अनुसार यदि अक्सिजन आफै लिन सक्ने अवस्था छ भने रोगीको माग अनुसार अक्सिजन सिलिन्डर, अक्सिजन कन्सन्ट्रेटरलाई अक्सिजन मास्कमा जोडेर अक्सिजन दिइन्छ। तर यदि अवस्था एकदमै नाजुक छ भने भेन्टिलेटरको प्रयोग गरेर सिधै फोक्सोमा अक्सिजन पुर्याइन्छ। हावालाई filter, compress, cool, separation, expansion, distillation जस्ता प्रोसेसहरू प्रयोग गरेर अन्य ग्यासेसहरू हटाइन्छ र तरल अक्सिजन बनाइन्छ। यो तरल अक्सिजनलाई अक्सिजन कन्टेनर्स जस्तै अक्सिजन सिलिन्डर, क्रायोजेनिक ट्याङ्क्सहरूमा हाई प्रेसरमा स्टोर गरिन्छ र हस्पिटल र कस्टमरसम्म पुर्याइन्छ।